ज्ञान बढाउनुहोस्। हेर्नुहोस्, तपाईँले ज्ञान बढाउनुको लागि तपाईँले बुक पढ्न सक्नुहुन्छ, न्युज पेपर पढ्न सक्नुहुन्छ, आर्टिकल पढ्न सक्नुहुन्छ, नयाँ नयाँ किसिमका चाहिँ बुकहरू पढ्न सक्नुहुन्छ, जसले तपाईँको पर्सनल र प्रोफेसनल लाइफमा तपाईँको दुइटैमा चाहिँ तपाईँको एकदमै हेल्प गर्न मद्दत गर्छ। त्यो भएको हुनाले तपाईँले सिकाइ र ज्ञानमा चाहिँ तपाईँले हर हमेसा आफ्नो समय चाहिँ खर्चिनुहोस्। तपाईँले आफूले आफूलाई बनाउनुको चाहिँ समय लगाउनुहोस्, अनि मात्र तपाईँ सफल बन्नुहुन्छ। तपाईँले नयाँ नयाँ कुरा सिक्ने यदि प्रयास गर्नुभयो भने त्यो नयाँ नयाँ कुराहरूले नै तपाईँलाई सफलता चाहिँ बनाइदिन्छ। त्यो भएको हुनाले यदि तपाईँ आफूमा सकारात्मक परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले ज्ञान र सिपको विकास गर्नै पर्ने हुन्छ। तपाईँले समय व्यवस्थापन गर्नुहोस्। यो संसारको जतिसुकै सफल व्यक्तिहरू छन्, एकदमै मानव इतिहासकै सबभन्दा महत्त्वपूर्ण व्यक्तिहरू, मानव इतिहासकै सफल व्यक्तिहरूले जहिले पनि समयलाई व्यवस्थापन गर्न जानेका हुन्छ। तपाईँले सकारात्मक सोचको विकास गर्नुहोस्। सकारात्मक सोचको विकास यदि तपाईँले गर्नुभएको छ भने तपाईँले जतिसुकै नराम्रो घटनामा पनि तपाईँले राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई यो संसारमा चाहिँ तपाईँलाई कसैले पनि तपाईँले नराम्रो कुरा गरेर तपाईँलाई पछाडि पार्न सक्दै सक्दैन। त्यो भएको हुनाले तपाईँले एउटा सकारात्मक सोचको चाहिँ विकास गर्नु। सकारात्मक सोचको विकास कसरी गर्ने भन्दाखेरि तपाईँले योगा, मेडिटेसन, तपाईँले ध्यान धारणा जे पनि तपाईँले गर्न सक्नुहुन्छ कि तपाईँ एक्सर्साइज गर्नुहोस्, तपाईँले आफ्नो सासमा चाहिँ ध्यान दिनुहोस्, तपाईँले के बोलिरहेको छु त्यो बोलेको कुरालाई तपाईँले सोचेर बोल्ने गर्नुहोस्। एकदमै तपाईँ हतारमा चाहिँ तपाईँ कुनै पनि कामहरू नगर्नुहोस्, तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यो भएको हुनाले तपाईँले सकारात्मक सोचको विकास गर्नको लागि, तपाईँले सकारात्मक चाहिँ सोच्नको लागि तपाईँले खानेकुराहरूमा पनि राम्रो कुराहरू कन्ट्रोल गर्नु पर्यो, जे पाए त्यही खान भएन। तपाईँले चाहिँ लाउने कुराहरू, तपाईँले हिँड्ने कुराहरू, तपाईँले आफ्नो जीवनमा पढ्ने कुराहरू, तपाईँले के सुनिरहनु भएको छ, तपाईँले के गरिराख्नु भएको छ, तपाईँको साथीहरू के छन्, कस्तो तपाईँको साथी सर्कलहरू के छ भन्ने कुराले धेरै कुरामा म्याटर गर्छ। त्यो भएको हुनाले यदि तपाईँ सकारात्मक व्यक्ति हुनुहुन्छ भने तपाईँ नकारात्मक व्यक्तिहरूसँग चाहिँ तपाईँले सङ्गत गर्नुभयो भने तपाईँ बुझ्नुहोस्, तपाईँ कहिले सफल बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले तपाईँ सकारात्मक सोचको साथमा चाहिँ कुनै पनि कामहरू गर्नुहोस्। एकदमै अठोट हुन्छ नि, 100% चाहिँ तपाईँले आफ्नो कामहरूमा चाहिँ लगाउनुहोस्। तपाईँले जुनसुकै कामहरू तपाईँले गर्न खोज्नुभयो त्यो कामलाई चाहिँ तपाईँले at any cost any how तपाईँले पुरा गर्नुहोस् र त्यो अनुसार तपाईँले एउटा दृढ सङ्कल्पको हिसाबमा अगाडि बढ्नुभयो भने तपाईँको दिमाग, तपाईँको माइन्डसेट पनि एकदमै पोजिटिभ हुन्छ। जब तपाईँको माइन्डसेट पोजिटिभ हुन्छ अनि तपाईँले बोल्ने कुरा, खाने कुरा, सब कुराहरू अरू मान्छेहरूलाई तपाईँले सजिलै प्रभावित गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ भ्याल्यु त्यत्तिकै बढ्छ। त्यो भएको हुनाले तपाईँले आफूले आफूमा भ्याल्यु बढाउनको लागि समयको व्यवस्थापन गर्नु पर्यो। तपाईँको एउटा लक्ष्य, एउटा गोल होइन, तपाईँले एउटा सबै कुराहरूमा एउटा लर्निङ ह्याबिट होइन, तपाईँले चाहिँ सिक्ने बानीको चाहिँ विकास गर्नु पर्यो। यति गर्नुभयो भने तपाईँ सजिलै यो संसारमा सर्भाइभ हुन सक्नुहुन्छ, सजिलै यो संसारमा चाहिँ बाँच्न सक्नुहुन्छ। कुनै पनि मान्छेले जे पाए त्यो मुखमा आएको कुराहरू बोल्दैमा त्यो मान्छेको भ्याल्यु बढ्ने होइन। तपाईँले आफ्नो भ्याल्यु बढाउनको लागि, आफ्नो महत्त्वलाई चाहिँ तपाईँले बढाउनको लागि, तपाईँले आफ्नो पर्सनालिटीलाई एकदम म्याग्नेटिक, एकदम एट्र्याक्टिभ बनाउनको लागि त तपाईँले अरू मान्छेलाई सुन्नु पर्यो नि त। अरू मान्छेहरूलाई जब तपाईँ सुन्नुहुन्छ अनि अरू मान्छेलाई बुझ्नुहुन्छ, अनि त्यो अरू मान्छेहरूलाई बुझिसकेपछि मात्र तपाईँले रियाक्ट गर्ने, अरू मान्छेहरूलाई बुझिसकेपछि मात्र तपाईँले बोल्ने कुरा गर्नुभयो भने त्यसपछि मात्र तपाईँ राम्रो एउटा डेलिभर गर्ने, राम्रो एउटा भ्यालुएबल मान्छे, भ्याल्यु चाहिँ आफूले आफूमा तपाईँले इस्टाब्लिस गर्न सक्नुहुन्छ। स्वास्थ्य र आफ्नो फिटनेसमा चाहिँ ध्यान दिनुहोस्। यदि तपाईँ एकदमै फिटनेस हुनुहुन्छ, एकदमै यदि तपाईँ चाहिँ एक्सर्साइज रेगुलर हिसाबमा चाहिँ आफ्नो जीवनमा गरिराख्नु भएको छ, यदि तपाईँले रेगुलर हिसाबमा चाहिँ सिकिराख्नु भएको छ, रेगुलर हिसाबमा अध्ययन गरिराख्नु भएको छ भने तपाईँ यो संसारमा चाहिँ तपाईँ सफल व्यक्ति, तपाईँ एकदमै लक्की, एकदमै भाग्यमानी व्यक्ति हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोस्। तपाईँले आफूलाई चाहिँ एक्सर्साइजमा चाहिँ ढाल्नुहोस्, योगा, मेडिटेसन जे हुन्छ, जे तपाईँलाई गर्न मन लाग्छ, जे तपाईँलाई सुइटेबल लाग्छ त्यो कुरा चाहिँ गर्नुहोस्। तर तपाईँले स्वास्थ्य र आफ्नो चाहिँ फिटनेसमा तपाईँले ध्यान दिनै पर्ने हुन्छ। यसले तपाईँमा चाहिँ ऊर्जा बढाउँछ। तपाईँले चाहिँ सन्तुलित आहार व्यवहार चाहिँ गर्नुपर्ने हुन्छ। खानेकुराहरू सन्तुलित भोजनहरू गर्नुहोस्। तपाईँले पर्याप्त हिसाबमा चाहिँ तपाईँले आराम लिनुहोस् होइन। तपाईँले रेस्टलेस भएर, तपाईँले टायर्ड भएर कुनै पनि काममा चाहिँ थाकेर चाहिँ कुनै पनि कामहरू राम्रो रिजल्ट चाहिँ दिन सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँ आराम गर्नुहोस् अनि नियमित हिसाबमा तपाईँले व्यायाम गर्नुहोस्। जब तपाईँले नियमित हिसाबमा व्यायाम गर्नुहुन्छ, राम्रो आहार खानेकुराहरू जब तपाईँले राम्रो खानुहुन्छ, सोच्ने कुराहरू राम्रो सोच्नुहुन्छ भने तपाईँ सफल व्यक्ति बन्न चाहिँ तपाईँले कसैले रोक्नै सक्दैन। त्यो भएको हुनाले तपाईँमा सकारात्मक परिवर्तन चाहिँ यत्तिकै हुन्छ। तपाईँले यो यदि आहार विहार चाहिँ आफ्नो खानेकुरा, सुत्ने कुरा, हिँड्ने कुरा, सबै कुरामा तपाईँले कन्ट्रोल एउटा व्यवस्थापन गर्न जान्नुभयो भने नि तपाईँको भ्याल्यु यसै क्रिएट हुन्छ। जब तपाईँको भ्याल्यु बढ्छ अनि तपाईँलाई मान्छेले भेट्नमा, मान्छेले सुन्नमा चाहिँ मरिहत्ते गर्छन्। त्यो भएको हुनाले त्यो अनुसारको भ्यालुएबल तपाईँले आफ्नो पर्सनालिटी चाहिँ बनाउनु पर्ने हुन्छ। इमान्दारिता र नैतिकता भएको मान्छेले नै यो संसारमा हरेक क्षेत्रमा चाहिँ सफल हुने हो। उनीहरू चाहिँ आफ्नो बिजनेसमा होस्, आफ्नो पर्सनल एउटा प्राइभेट कुनै जब होइन, जुनसुकै प्रोफेसनमा भए पनि जुन मान्छेले एउटा नैतिक छ होइन, जुन मान्छेलाई एउटा डिसिप्लिन छ, इमान्दार छ, अनि त्यसै मान्छेले नै यो संसार चाहिँ चलाउने हो। तिनीहरू मान्छेको नै ढिलो चाँडो चाहिँ उनीहरूले नै संसारमा राज गर्ने हो। त्यो भएको हुनाले तपाईँले एउटा इमान्दारी बन्नुहोस्, इमान्दारिताको साथमा चाहिँ काम गर्नुहोस्, आफ्नो नैतिकतालाई चाहिँ तपाईँले नभुल्नुहोस्। तपाईँले के बोल्ने, कसरी बोल्ने, कसरी आफूले आफूलाई प्रस्तुत गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले धेरै म्याटर गर्छ। तपाईँले चाहिँ यदि नैतिकता अपनाउनु भयो भने तपाईँप्रति सम्मान बढ्दै जान्छ। यदि अरू मान्छेले यदि तपाईँ एउटा नैतिकवान, एउटा अनेस्ट तपाईँ हुनुहुन्छ भने, एउटा अनुशासित हुनुहुन्छ भने, एउटा नैतिक व्यक्तित्व हुनुहुन्छ भने अरू मान्छेले तपाईँलाई सपोर्ट गर्छ, सम्मान गर्छ। अनि तपाईँ आफूले नै आफूले आफूलाई सफल बनाउन सक्नुहुन्न कि तपाईँ चाहिँ अरू मान्छेले गर्दाखेरि तपाईँ सफल बन्ने हो नि त। त्यो भएको हुनाले तपाईँ यदि नैतिक व्यक्तित्व हुनुहुन्छ, तपाईँ यदि इमान्दार व्यक्तित्व हुनुहुन्छ भने अरू मान्छेले तपाईँलाई सपोर्ट गर्छ, सहयोग गर्छ, अनि त्यो अनुसार चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हरेक काममा चाहिँ तपाईँ इमान्दारी अपनाउनुहोस्। यसले चाहिँ तपाईँलाई सकारात्मक, तपाईँको जीवनमा सकारात्मक परिवर्तन चाहिँ यसले ल्याइदिन्छ। नयाँ सिपहरू सिक्नुहोस्। समय अनुसार तपाईँले नयाँ सिपहरू चाहिँ सिक्नै पर्ने हुन्छ। अहिलेको संसारमा, अहिलेको 21औं शताब्दीमा digital marketing, computer, IT, networking सम्बन्धी एआई को होइन, आर्टिफिसियल इन्टेलिजेन्सको यो अवस्थामा चाहिँ तपाईँले पहिलाको कुराहरू हुन्छ नि, एकदम ट्रेडिसनल प्याटर्नमा चाहिँ पहिलेको पुरानो कुराहरूलाई तपाईँले त्यो चाहिँ नलेजको तपाईँको आवश्यक हुँदैन यो बेलामा चाहिँ। त्यो भएको हुनाले तपाईँले समय अनुसार तपाईँले कम्प्युटर स्किलहरू, हार्डवेयर, सफ्टवेयर, तपाईँले बिजनेसमा पनि नयाँ मोडल अनुसार होइन, विन लुज होइन कि पहिलेको चाहिँ विन लुज हुन्थ्यो, तर अहिले चाहिँ विन विन सिचुएसनबाट तपाईँले बिजनेस गर्न थाल्नुभयो भने तपाईँले चाहिँ एउटा कस्टमर पनि सेटिस्फाइड हुनु पर्यो, तपाईँ पनि सेटिस्फाइड हुनु पर्यो, अनि त्यसपछि मात्रै तपाईँको दिन दोगुना रात चौगुना चाहिँ तपाईँको प्रगति हुन्छ। त्यो भएको हुनाले तपाईँले सिप सिक्नुहोस्, समय अनुसार त आफूले आफूलाई परिवर्तन गर्नुहोस् कि जो मान्छेले आफूले आफूलाई समय अनुसार परिवर्तन गर्न सक्दैन त्यो मान्छे यो संसारबाट त्यो मान्छेको अस्तित्व मेटिँदै जान्छ। त्यो भए त्यो मान्छे सफल बन्न सक्दैन कि त्यस्तो मान्छेहरू सफल बन्न सक्दैन। त्यो भएको हुनाले यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने, आफूले आफूमा आफ्नो महत्त्व बढाउन चाहनुहुन्छ भने, आफ्नो भ्याल्यु बढाउन चाहनुहुन्छ भने तपाईँले प्रविधि र आधुनिक एउटा आवश्यकता अनुसार चाहिँ तपाईँले नयाँ नयाँ सिप सिक्नुपर्ने हुन्छ कि तपाईँले कम्प्युटरवाला हुनसक्छ, तपाईँले जे हुन्छ नि जुन चाहिँ नेटवर्क मार्केटिङदेखि लिएर डिजिटल मार्केटिङ तपाईँले के गर्न सक्नुहुन्छ त अहिलेको हाम्रो नयाँ जेनेरेसनमा चाहिँ कसरी आफूले सर्भाइभ गर्ने। तपाईँ युट्युब च्यानल खोल्न सक्नुहुन्छ होइन, तपाईँले चाहिँ कुनै एउटा डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ, अनलाइन बिजनेसहरू चाहिँ गर्न सक्नुहुन्छ। प्लेटफर्मलाई चाहिँ हामीले सही सदुपयोग गऱ्यौँ भने हामी पक्कै पनि सफल बन्न सक्छौँ। तपाईँको व्यक्तिगत र व्यावसायिक जीवनमा पनि एकदमै ड्रास्टिक चाहिँ चेन्ज गरिदिन्छ कि ठुलो ठुलो परिवर्तन ल्याइदिन्छ। त्यो भएको हुनाले तपाईँले नयाँ नयाँ सिपहरू सिक्नुहोस्, नयाँ नयाँ ज्ञानहरू सिक्नुहोस्। नयाँ नयाँ सिप र ज्ञान चाहिँ तपाईँले जब बढाउनुहुन्छ अनि तपाईँ चाहिँ सफल बन्न सक्नुहुन्छ।